बाइक हाम्रो जीवनको सहयात्री हो। बेला बखत यसलाई पनि स्याहार सुसार गर्नुपर्ने हुन्छ। किनेको करिब 2 वर्षपछि यो सहयात्रीमा आजसम्मकै सबैभन्दा बढी खर्च लाग्न गएको छ। मैले प्राय सर्भिसिङ समयमै गराउने गरेको थिएँ, तर भने केही पटक मैले लोकल सर्भिसिङ सेन्टरमा सर्भिस गराएका कारण र कम्पनी बाहिरको सामान प्रयोग गरेकाले बाइकमा केही बढी क्षति पुग्न गएको छ, जसको कारण आज मैले खर्च बढी बेहोर्नु परेको छ। यदि मैले पहिले झैँ होन्डा कम्पनीकै सर्भिस सेन्टरमा सर्भिस गराइराखेको भए एकैचोटि यति धेरै खर्च बेहोर्नु पर्दैन थियो होला। ओके गाइज, आजको भिडियो यही बाइक सर्भिसिङको है त।
Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मेरो जुङ्गा पनि ठुलो ठुलो भइसकेको छ। आज हामी कहाँ जाँदैछौँ रे दाइ? के सुनिरहेछस्? छैनस् होला। मेरो बाइक बिग्रिरहेको छ होइन, बाइकमा समथिङ 10,000 जति खर्च भइरहेको छ। अनि बाइकको टायर चाहिँ मैले चेन्ज गर्न पठाइसकेको थिएँ। पठाइसकेँ भन्दा नि मैले टायर ल्याएर चेन्ज गर्नलाई दिएको थिएँ। अनि अरू यताउति खर्च गरेर 6-7 हजार जति समथिङ लाग्न गइरहेको छ। पैसा नभएको बेला हरिबिजोग भएको छ मेरो। अनि अहिले हामी बाइक लिन जाँदैछौँ। अब हिँडेर जाने। ओ सेट यार, क्यास पैसा त ल्याएन त।
हो र?
छ, you have?
छैन क्यास त।
अनि हिँडेर जाने
के गर्ने?
अब your choice, हिँडेरै जाउँ। ल जाउँ त। अब पैसा ल्याउन बिर्सेँ, पैसा ल्यायो भने पैसा ल्याउन बिर्सिसकेपछि अब पैसा ल्याउन त जानु परिहाल्यो होइन। हामीले बाइक दिएको अलि टाढा भएकाले हामीले यहाँदेखि गाडीमा जानुपर्ने हुन्छ। हामी यो गाडीमा जान्छौँ। बल्खु कालीमाटी त्रिपुरेश्वर सुन्धारा, बल्खु कालीमाटी त्रिपुरेश्वर सुन्धारा, बल्खु कालीमाटी त्रिपुरेश्वर सुन्धारा।
अझै भएन यो।
बल्खु कालीमाटी त्रिपुरेश्वर सुन्धारा, बल्खु कालीमाटी त्रिपुरेश्वर सुन्धारा।
हामी किर्तिपुरदेखि सुन्धारासम्म जाने गाडीमा चढ्यौँ, तर हामीले बिचमा बल्खुमै उत्रिनु पर्ने थियो, किनभने सर्भिसिङ सेन्टर बल्खुमै थियो। सधैँ चाहिँ रमाइलो गर्ने बानी, सुखमा होस् या दुःखमा होस्, रमाइलो पीडा जेसुकै होस्, तर पनि रमाइलो गर्ने बानी, रमाइलो गर्दै हामी सर्भिस सेन्टरतिर जाँदैछौँ। गाडी हिँड्नुभन्दा अगाडि ड्राइभर अङ्कलले यसो गाडी चेक गर्नुभयो र हामी बल्खुतिर जान्छौँ, बाइक सर्भिसिङ गर्ने ठाउँतिर जाँदैछौँ है त। हाम्रो यात्रा अब यहीँदेखि सुरु हुन्छ आजको। गाडीमा राष्ट्रगीत बजेको छ र हामी रमाउँदै यो गीतसँगै हामी अगाडि गइरहेका छौँ।
म अहिले बाइक सर्भिसिङ गर्ने ठाउँमा आएको छु। यहाँ टायर यसरी बनाउँदै हुनुहुन्छ दाइले। र बाइकको हालत यो छ, यस्तो भएको छ। अनि के भन्छ त्यहाँ बल्खु पुगेर आएको हिँडेर इयरफोन लगायो, गाडीवालाले बल्खु पुगाइदिएछ। धन्न सुन्धारा पुगाएन यार, होइन? धन्न सुन्धारा पुगाएन क्या दाइलाई।
यसो हेर्दा त मेरो बाइक आज हेर्नुहोस् त जीर्ण अवस्थामा छ, केही छैन, पार्ट पूर्जाहरू सब निकालिएको छ, किनभने एकदम बढी बिग्रिएको छ। साइन होन्डामा हाम्रो 10,000 खर्च हुनु भनेको एकदमै लगभग धेरै खर्च हुनु नै मानिन्छ है।
केही भन्न चाहन्न यार, बाइकको हालत खराब भएको छ, लगभग 10,000 खर्च हुन आँटिसक्यो होइन। 58 6,000 यो 7,000 9,000 यो लिक्विड सिक्विड यो ल्याउने बेला लगभग 10,000 खर्च पुग्न लागिसक्यो। अब मेरो पारो तातिरहेछ। केही भन्न चाहन्न। अब धन्न यो इन्जन मात्रै बचिरहेको छ, यो पनि कहिले बिग्रिन्छ थाहा छैन। यस्तो छ, अब दिदीले अब कति डिस्काउन्ट गरिदिनुहुन्छ भन्ने कुरामा भर पर्छ।
खासमा भन्नुपर्दा आज मैले यो बाइक सर्भिस सेन्टरमा बाइक लिएको पुरै 48 घन्टाभन्दा पनि बढी भइसकेको छ, पुरै 2 दिन भइसकेको छ। र त्यही भएर यहाँ बस्दा बस्दा, यहाँ कुर्दा कुर्दा एकदमै बोर लागेर म हिजो पनि यहीँ थिएँ। त्यसैले मैले अब दाईसँग कुरा गर्दै, यहाँ सर्भिस गर्ने दाईहरूसँग कुराकानी गर्दै, बाइकको बारेमा बुझ्दै सोच्दै सोध्दै होइन, सबै कुराहरू सोध्दै, के छ कस्तो छ, के गर्यो भने के हुन्छ, इन्जनको बारेमा यताउति सबै कुराहरू सोध्दै गफ गर्दै मजाले होइन। त्यही त हो नि, अब उहाँलाई पनि काम गर्दाखेरि डिस्टर्ब भए पनि अब दिनभरि काम गर्दाखेरि बोर भएको हुन्छ नि त, कुराकानी गऱ्यो भने फ्रेस भइन्छ। र उहाँलाई सबै कुराहरू मलाई पनि नलेज हुन्छ नि त, जानिराख्यो भने पछि काम लाग्छ भनेर उहाँसँग मजाले गफ गर्दै उहाँले बाइक बनाइराख्नु भएको छ।
अब त्यही त हो नि हैन, जहाँ गए पनि रमाइलो गर्ने बानी। अब गीत बजिरहेको छ हिन्दी गीतमा यसो घाँटी टाउको हल्ल्याए पनि डान्स चाहिँ गरिहालिन्छ। अब त्यही हो, रमाइलो गर्ने बानी त कहीँ छुट्दैन, छुटाउनु नि भएन यो बानी चाहिँ।
यसको ब्याट्री पनि निकालेको छ, ब्याट्री पनि पुरा ब्याट्री बिग्रेर ब्याट्रीलाई 8 घन्टा मिनिमम चार्ज 8 घन्टा राख्नुपर्छ अरे होइन। तर अस्ति मैले चार्जिङ गर्न दिएको, त्यसले चाहिँ 2 घन्टा मात्र राखेर अनि म त्यत्तिकै कुदाइरहेको थिएँ। अब 8 घन्टा राखेर ठिक हुन्छ, यो 2 वर्षमा ब्याट्री त बिग्रिँदैन, ठिकै होला भन्दै थिएँ होइन। तर त्यसमा मैले त्यो डिस्टिल वाटर हालेर कहीँ गल्ती पो गरेँ कि भन्ने पनि लागेको छ। अब हेरौँ के हुन्छ।
अब खै कुन कारणले हो, के गर्दा हो हैन, बाइकको ब्याट्री पनि गइसकेको थियो जस्तो लाग्थ्यो मलाई। अनि यसलाई मिनिमम चाहिँ तपाईँको 8 घन्टा चार्जिङमा राख्नुपर्छ अरे हैन सर्भिस सेन्टरमै। तर मैले योभन्दा अगाडि 2 घन्टा मात्र राखेको हुनाले यो खासै वर्क गरिरहेको थिएन। यो ब्याट्रीलाई मैले अलि यसमा डिस्टिल वाटर पनि हालिदिएको थिएँ कि अब मैले युट्युबमा भिडियोहरू हेरेर यो सायद मैले गल्ती गरेँ हुन पनि सक्छ, अब I don't know. तर पनि उहाँले चाहिँ यस्तो गर्नुहुन्न, यसलाई do not open भनेर लेखेकै थियो, तैपनि मैले खोलेर त्यसमा डिस्टिल वाटर हालेको थिएँ होइन। र तैपनि अब यो काम गर्छ कि गर्दैन, काम गरेन भने यसलाई पनि अर्को फेर्नुपर्छ अरे। केही छैन, अब बिग्रियो भने त फेर्नु परिहाल्यो होइन। तर अहिले चाहिँ चार्ज भएको छ अरे, अनि चार्ज भएकाले अब नर्मल्ली चाहिँ काम गर्छ भन्दै हुनुहुन्छ उहाँले चाहिँ। अब युट्युबले त के के सिकाउँछ सिकाउँछ, अब मैले त युट्युबमा हेरेर गरिदिएको, बिग्रियो कि क्या खै। अब उहाँ अर्को दाइले चाहिँ यहाँ इन्जिन बनाइराख्नु भएको छ होइन। अब स्कुटरको इन्जिन, एकजनाले चाहिँ इन्जिन बनाउनु फेरि दिनभरि नै लाग्छ अरे क्या। अब इन्जिनमा धेरै कामहरू हुन्छ नि त, धेरै मेहनत गर्नुपर्छ, धेरै सानसाना कुराहरू हुन्छ।
टक्क यहाँ हाम्रो अब बाइक सर्भिसिङ पछि वास हुँदैछ, दाइले वास गर्दै हुनुहुन्छ होइन। अब पैसा मात्रै बढी लाग्यो, बाइक त राम्रै हुन्छ होला I think.
अब बाइक पनि रेडी भइसकेको छ होइन। अनि म उहाँहरूसँग गफ गर्दै होइन, अब बिल पेमेन्टको कुराहरू हुन्छ, अब पेमेन्ट गरेर चाहिँ जाने तयारीमा छौँ अहिले हामी।
हाम्रो फाइनली बाइक सर्भिस भइसक्यो, पैसा नदिएरै भागिदिउँ क्या। फेरि दिदी दौडेर आउलान् र फेरि बवाल।
And guys finally bike service गरिसकेर एकदमै राम्रो भएको छ होइन। अनि अब हामी रुमतिर जान्छौँ र हामी पेमेन्ट गरेर अब हिँडिहाल्ने हो, किनभने बाइक पनि ठिक भएको छ, एकदमै राम्रो भएको छ, पहिलेभन्दा धेरै चेन्ज भएको छ। किनभने यत्रो जुन कस्ट लागेको छ र जो सर्भिस पनि राम्रै भएको छ भनौँ न होइन।
अनि बाइक जे होस् राम्रो भएको छ, अलिकति खर्च कम मात्रै, खर्च मात्रै बढी भएको हो।
Yes, of course.
तर बाइक चाहिँ एकदम राम्रो भएको छ। अनि अब यसमा अलिकति अझै खर्च लाग्न सक्ने सम्भावना पनि छ होइन। सो त्यही हो, हामीलाई 100 रुपियाँ डिस्काउन्ट मिल्यो, अरू त के भन्नु र होइन। 100 रुपियाँ पनि धेरै हो अब हामी जस्तो गरिब आदमीको लागि। ओके गाइस, ठिक छ। एन्ड आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूले अब देखिहाल्नुभयो, बाइकमा त यस्तै हो, जहिले नै खर्च भइरहेको छ। सो ओके गाइस, नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि यति नै, बाई बाई, जय नेपाल।